अब अर्को हेरौँ है। ओके, अर्को चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 11 नम्बर हैन, 11 को ए। ल सुरु गरौँ है त। 11 को एमा क्वेसन के छ भन्दा 11, sorry 11, Mr. Rizal earns rupees 12,000 in a month. He spends 3/4 part of his earning to run his family. यो छ। अनि how much money does he spend to run his family? How much does he save in a month? How much does he save in a month? यो छ क्वेसन है। अब यहाँनिर के भनेको छ त, यति रुपैयाँ कमाउने एक महिनामा, he spends 3/4 part of his earning to run his family. पहिला सुरुमा जस्तो चारवटा भाग छन् रे, चारवटा भागको कति भाग चाहिँ उसले खर्च गर्ने रहेछ त फ्यामिली रन गर्नको लागि? यो चारवटा भाग भनेको चाहिँ कति भनेको छ, 12,000 भनेको छ हैन। यसको 3 भाग चाहिँ उसले केमा खर्च गर्छ त? यसको 3 भाग चाहिँ उसले यति भाग चाहिँ फ्यामिली रन गर्नको लागि भने पछाडि यसको लागि हामीले के गर्नु पर्यो त? जस्तो क्वेसनले नै भनेको छ, given he spends 3/4 part of his earning to run his family है। अब हेर्नुहोस् है, यसैलाई म मिलाएर देखाउँछु है। That is 3/4 भनेको जस्ताको तस्तै, नम्बरलाई जस्ताको तस्तै, पार्ट भनेको फ्र्याक्सनमा देखाएको भयो गइहाल्यो। अफ भनेको के हुन्छ, अफ मात्र भनेको छ भने यसले हामीलाई मल्टिप्लिकेसन दिन्छ। His earning भनेको कति भनेको छ क्वेसनले, 12,000 भने पछाडि 12,000। अनि टु रन his family भनेको त यसलाई हामीले म्याथमेटिकल्ली देखाउन सकिँदैन, यही भयो। अब यो भनेको कति भयो त, 4। कति रहेछ answer? That is 9,000 to run his family है। नाउ अब उसको सेभिङ भनेको के हुन्छ? सेभिङ भनेको चाहिँ सधैँ इन्कम माइनस एक्सपेन्डिचर। एक्सपेन्डिचर भनेको खर्च है। एक्सपेन्डिचर भनेपछि कति भयो? इन्कम उसको 12,000 हो, एक्सपेन्डिचर भर्खर हामीले निकालेको 9,000 हो, भनेको कति भयो? 3,000 is our required answer है। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर बी, यसैको 11 को बीमा है। Mother earns rupees 15,000 in a month. She spends 1/4 part of her earning on food and 2/5 part on the education of her children. How much does she spend on a food? How much does she spend on food? First question यो छ। के भनेको छ?
यहाँनिर मदर अर्न्स 15,000 है, जसमा she spends 1/4 part of earning on her food. She spends कति भनेको छ? 1/4 part of her earning on food. ल, भने पछाडि यसलाई म्याथमेटिकल्ली देखाउँदा के हुन्छ? 1/4 पार्ट भनेको फ्रेक्सनमा देखाएको भयो, अफ भनेको के हो? टाइम्स, अनि हर अर्निङ कति छ? 15,000 छ अन फुड है। अब हेर्नुहोस् त, यो भनेको के भयो? यो भनेको चाहिँ जस्तो यसलाई तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ? 1/4 टाइम्स फ्याक्टरवाला कुरा मैले तपाईँहरूलाई भनेको थिएँ नि, 150 टाइम्स 100, 100 भनेको त के हो? 24 times 4, 25 times 4 पनि हो नि त होइन? मैले त्यसरी नै लेखेँ है, 25 टाइम्स 4 अनि केमा? On food. अब यो र यो गयो, के भयो, के बाँकी रह्यो त? 15 टाइम्स 25 जस्तो बाँकी रह्यो, पछाडि जिरो थपाउँला है। 25, 5 times 2 10 12, 0, 25 5 0 1 4, 405, रोक्नुहोस् है, 125, 425 हुन्छ कि जस्तो लाग्छ। यसरी 5 ए 7, 7 7 मात्र भयो, अनि 375 है, that is 3750 on food. त्यस पछाडि अर्को क्वेसन हामीलाई के सोधेको छ? अर्को क्वेसन हामीलाई सोधेको छ, how much does she spend on education? How much does she spend on food? फुडको लागि उसले कति खर्च गर्छ भनेर सोधेको छ। त्यसको फुड होइन, एजुकेसन हो, एजुकेसन है। यसको लागि हामीले के गर्ने भन्यौँ त? हियर यहाँनिर क्वेसनले भनेअनुसार सी स्पेन्ड्स कति भनेको छ? 2/5 part on education, 2/5 part on education of her earning है, of her earning on education, or she spends 2/5 भनेको के भयो? यसैलाई हामीले that is 2/5 part of भनेको times her earning, her earning भनेको कति छ? 15,000, 15,000 on education भनेको चाहिँ के हुने भयो त? That is 5 times 3,000 is 15,000 भनेपछि 6,000 on education है, यो भयो। अनि त्यस पछाडि अर्को के भनेको छ? What is her total expenditure in a month? What is her total expenditure in a month? अब यसको लागि हामीले के गर्छौँ त? टोटल एक्सपेन्डिचर भनेको के केमा खर्च भएको छ? टोटल एक्सपेन्डिचर भनेको एउटा फुडमा अनि अर्को एजुकेसनमा। फुडमा कति? 3750 plus 6000 भनेको 9750 चाहिँ टोटल एक्सपेन्डिचर रहेछ। अनि त्यस पछाडि अर्को क्वेसन के छ? How much does she save in a month? How much does she save in a month? एक मन्थमा कति सेभ गर्छ भनेर भनेको छ। यसको लागि हामीले के गर्छौँ त? यसको लागि टोटल सेभिङ भनेको के हुन्छ सधैँ? सेभिङ भनेको इन्कम माइनस एक्सपेन्डिचर भनेको टोटल एक्सपेन्डिचर है। यो भनेको कति आउँछ त? इन्कम हाम्रो 15,000 छ माइनस 9,750 भने पछाडि 250 र 5, 5,250 is our required answer है। ल, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ? Number Seema the distance from Dhangadhi to Mahendranagar is Mahendranagar is 60 kilometer. Mr. Gupta traveled 1/3 part of the distance by motorbike. Distance by motorbike 3/5 part of the distance by taxi and the remaining distance he walked. Distance he walked. How many kilometers did he walk भनेर भनेको छ है। अब यसको लागि जस्तो क्वेसनले भन्न खोजेको कुरालाई बुझौँ। धनगढीदेखि कहाँ जाँदै हो? महेन्द्रनगर है। र धनगढीदेखि महेन्द्रनगर, ल यो भयो है धनगढीदेखि महेन्द्रनगरको हाइवे, यो भयो बाटो, ल मानिलिउँ। अब यसमा चाहिँ 1/3 पार्ट भनेको जस्तो यति यति जति पर्छ होला। यति डिस्टेन्स चाहिँ उसले केमा ट्राभल गर्यो त? यति डिस्टेन्स चाहिँ उसले मोटर बाइकमा ट्राभल गर्यो। अनि 3/5 पार्ट भनेको चाहिँ जस्तो 5 भाग बनाउनु पऱ्यो, 5 भागको 3 भाग होइन त, भनेपछि यति यति जस्तो आउँछ है। यति यति जस्तो चाहिँ उसले केमा ट्राभल गर्यो त? यति जति चाहिँ उसले ट्याक्सीमा ट्राभल गर्यो र बाँकी भनेको यति पार्ट चाहिँ उसले केमा के गर्यो त? हिँडेर आयो है। यति पार्ट चाहिँ हिँड्यो भने उसले कति हिँड्यो भन्ने कुरा निकाल्नु छ। र यो टोटल डिस्टेन्स भनेको 60 किलोमिटर्स छ। अब हामीले कसरी निकाल्ने भन्दाखेरि टोटल डिस्टेन्स 60 किलोमिटर हो भने यो भनेको 1/3 हो, यो भनेको 3/5 हो। पहिला सुरुमा 1/3 र 3/5लाई हामीले के गर्नुपर्ने हुन्छ त? जोड्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि यो पुरै डिस्टेन्सबाट यति घटायौँ भने हामीले एन्सर निकाल्न सक्छौँ। र जोड्दाखेरि तपाईँहरूले कसरी जोड्ने, फ्र्याक्सनकै एडिसन गर्छु म भनेर भन्नुहुन्छ भने त्यो पनि पाइन्छ। फ्र्याक्सनको एडिसन गरेर त्यसलाई अनि गर्न पनि सकिन्छ, होइन म छुट्टा छुट्टै निकाल्छु भनेर भन्नुहुन्छ भने त्यो पनि पाइन्छ। जस्तो म तपाईँहरूलाई देखाउँछु, एकातिर चाहिँ हामी फ्र्याक्सनलाई नै पहिला जोडेर अनि गरौँ, एकातिर चाहिँ हामी के गरौँ त पहिला डिस्टेन्स निकालौँ अनि त्यसलाई जोडौँ है। जस्तो distance he traveled by motorbike भनेको कति भनेको छ क्वेसनले? 1/3 पार्ट अफ 60 किलोमिटर भनेको टोटल डिस्टेन्स भनेको कति हो त? 20 किलोमिटर्स है। यो तपाईँहरूले क्यालकुलेट गर्नु होला कसरी आयो भनेर, 3 टाइम्स 20 गरेर आएको है। अनि distance he travelled by taxi भनेको कति भयो त? यो भनेको चाहिँ 3/5 पार्ट, 3/5 पार्ट भनेको फ्र्याक्सनमै आयो of total distance 60 kilometers, 12 भनेको 36 किलोमिटर्स भने टोटल डिस्टेन्स होइन डिस्टेन्स he travelled भनौँ है। डिस्टेन्स ट्राभल्ड अन फुट अथवा डिस्टेन्स he walked भनौँ डाइरेक्ट। ल डिस्टेन्स he walked भनेको चाहिँ के हुने भयो त? यो भनेको टोटल डिस्टेन्समा हामीले के घटाउन सकिन्छ त? डिस्टेन्स यसलाई के भनौँ, के भेहिकल युज गरेको भनौँ, वेयर he used भनेको के हुने भयो त? टोटल डिस्टेन्स 60 किलोमिटर्स भयो। अनि अब भेहिकल भनेको मोटर बाइक र ट्याक्सी दुवै भेहिकलमा पर्यो, दुवैलाई जोड्नु पर्यो, कार भन्दा पनि ट्याक्सी है। अब यो भनेको के भयो? 60 kilometers minus motor bike use गरेर उसले कति ट्राभल गर्यो? 20 plus 36 भनेको कति भयो? 60 kilometers minus 56 kilometers भनेको कति हो? 4 किलोमिटर्स। एउटा तरिका यो भयो। अर्को तरिका चाहिँ के गर्न सकिन्छ? Distance he used vehicle equal to के छ? Equal to 1/3 part of total distance plus 3/5 part of total distance भनेको के भयो? 1/3 plus 3/5 है, भनेको कति हो त? यो अनलाइक फ्र्याक्सन भएको हुनाले पहिला like fraction 3 times 5 times 5 plus 3 times 3 by 5 times 3 भनेको 5 प्लस 3 15 15 कति आयो? 8/15। अब 8/15 चाहिँ उसले केमा ट्राभल गरेको रहेछ? 8/15 चाहिँ उसले यहाँ 9 हुन्छ है, 9 9 भने पछाडि त्यो कति आयो? 5 प्लस 9 14 आयो, 14 आयो, 14। यति चाहिँ उसले के गरेको रहेछ? भेहिकल युज गरेको रहेछ। के को हो? अफ टोटल पार्ट है, यहाँनिर पछाडि थप्न सकिन्छ। टोटल डिस्टेन्सको यति चाहिँ उसले भेहिकल युज गरेको रहेछ। अफ टोटल डिस्टेन्स भनेको के हो? 14/15 टाइम्स 60 किलोमिटर्स भनेको 15 times 4 is 56 kilometers भनेको के भयो त? Therefore distance he walked equal to कति भयो? Total distance minus distance he used vehicle भनेको के भयो त? 60 kilometers minus 56 kilometers भनेको कति हो? 4 किलोमिटर्स। अझै अर्को तरिका तपाईँहरूले यसमा के पनि गर्न सक्नुहुन्छ, 1 minus 1 minus 1/3, 1/3 यो मोटर बाइक युज गरेको, यो चाहिँ ट्याक्सी युज गरेको चाहिँ 3/5 भनेको पनि यसरी पनि 1 माइनस 14/15 निकालेर यो भनेको 1 बाई कति भयो? 1/15 भयो होइन। 1/15, 1/15 चाहिँ उसले टोटलको 1/15 वाक गरेको रहेछ। यसलाई टाइम 60 गरेर 4, यसरी पनि 4 निकाल्न सक्नुहुन्छ, जसरी गर्दा पनि हुन्छ है, कुरा एउटै नै हो। र यो सँगसँगै हामीले मल्टिप्लिकेसन डिभिजन भन्ने टपिक चाहिँ सकाएको छौँ। अब हामी जान्छौँ सिम्प्लिफिकेसन अफ फ्र्याक्सन्समा। सिम्प्लिफिकेसन अफ फ्र्याक्सन्स पढौँ है त। यसमा केही छैन, हामीले त्यही बदमास रुल युज गर्नुपर्छ भन्ने कुराहरू मात्र छ। यसको हामी डाइरेक्ट एक्सर्साइजमा जान सक्छौँ, किन भन्दा हामीले अपरेसनको कुरा चाहिँ भर्खरै नै पढेर सकाइ नै सकेको छौँ है। ल जाउँ हामी हाम्रो फर्स्ट क्वेसनमा। फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि question number A, 1/2 plus 3/4 times 2/3 भनेको के हुन्छ त? पहिला सुरुमा यहाँनिर हामीले मल्टिप्लिकेसनको काम गर्छौँ। मल्टिप्लिकेसनको काम गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ 2 टाइम्स 2 is 4, 3 र 3 गयो, के बाँकी रह्यो? 1/2 प्लस 1/2 भनेको के हुन्छ? 1/2 प्लस 1/2 भने पछाडि 2 र 2 त लाइक फ्र्याक्सन भयो, भनेको के भयो? 1। ल अर्को क्वेसन छ number B, 4/5 times 15/16 minus 1/3। यो भनेको के भयो त? 15/16 होइन, भने पछाडि 5 टाइम्स 3, किनकि हामीले पहिला सुरुमा यसको काम गर्नुपर्छ, त्यही भएर मैले पहिला मल्टिप्लाई गरेको है, 3। अनि त्यस पछाडि 3 टाइम्स 15/15 त होइन होला, यो 16 हो है, यस्तो चाहिँ हो है। अनि 4 टाइम्स 4, अनि यो भनेको कति आयो त? 3/4 माइनस 1/3 भनेको चाहिँ यिनीहरूको एलसिएम कति हुन्छ? 12 हुन्छ। 4लाई 12 बनाउन times 3 minus 1/3 times 4 times 4, 9/12 minus 4/12 भनेको कति हो? 9 माइनस 4/12 हो, भनेको 5/12 is our required answer. ल नम्बर सीमा जाउँ, के भनेको छ? 2 whole 1/2 plus 3 whole 1/2 times 1/14 minus 2/3 भनेको के हुन्छ? 2 होल 1/2, पहिला सुरुमा यसलाई इम्प्रपर फ्र्याक्सन बनाउने, 3 times 2 plus 1/2 times 1/14 minus 2/3। अब यहाँनिर तपाईँहरूले अझै यसलाई हामीले पहिला सुरुमा बनाइहालौँ है। यो भनेको 7 बाई 2। अब हेर्नुहोस् त, पहिला सुरुमा हामीले के को काम गरौँ? यसको काम गरौँ। 7 टाइम्स 2 is 14 भने पछाडि हामीले यहाँ के लेख्न सकिन्छ त? 5 बाई 2 प्लस, अब यहाँनिर यो 2 र यो 2लाई मल्टिप्लाई गर्दा के आउँछ? 4 आउँछ। 1 by 4 minus 2 by 3 है। ए ठिक छ, एकचोटि हेरौँ है। त्यो 14 हो है। त्यहाँबाट आयो टाइम्स 2 प्लस 1 गरेर 7 बाई 2, त्यहाँबाट आयो 1 बाई 14, त्यति नै छ के, त्यति नै रहेछ है। ल ठिक छ, यो भयो। अब हामीले पहिला के गर्नु पर्यो? पहिला सब्ट्र्याक्सन र एडिसनमा एडिसनको काम गर्नुपर्ने हुन्छ। भनेको कति आयो? यसको एलसिएम भनेको त 4 हो, भनेपछि टाइम्स 2 गर्नु पर्यो, प्लस 1 बाई 4 माइनस 2 बाई 3। अब यो भनेको 10 by 4 plus 1 by 4 minus 2 by 3 भनेको कति हो त? 11 by 4 minus 2 by 3। अब 4 र 3को एलसिएम कति? 12 times 3 by 4 times 3 minus 2 by 3 times 4 times 4, 33 by 12 minus 8 by 12 भनेको 33 माइनस 8 बाई 12 भनेको कति भयो? 33मा 8 भनेको 15 बाई 2, के अरे 25 by 12, 25 by 12 भनेको तपाईँले के पनि लेख्न सक्नुहुन्छ त? 2 होल 1 बाई 12, यो पनि लेख्न सकिन्छ है। हो, 2 होल 1 बाई 12 पनि लेख्न सकिन्छ। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन हाम्रो के छ? अर्को क्वेसन छ क्वेसन नम्बर डी। के भनेको छ? 1 whole 2 by 3 plus 4 by 9 times 3 by 8 minus 1 by 6। पहिला सुरुमा के को काम गर्नु पर्यो? मल्टिप्लिकेसन। अब मल्टिप्लिकेसनमा के छ? 4 times 2 is 8, 3 times 3 is 9 भने पछाडि 1 होल 2 बाई 3लाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ त? 1 whole 3 by 2 by 3 भनेको 1 times 3 plus 2 by 3 plus 1 by 6 minus 1 by 6। अब तपाईँहरूले यहाँनिर दुइटै एउटै देखेर सुरुमै काट्न पनि सक्नुहुन्छ है। यो चाहिँ हामीले गर्न पाइन्छ। एउटामा पोजिटिभ साइन छ, एउटामा नेगेटिभ साइन छ। भने पछाडि यो दुइटाले दिने भनेको के हो? 1 by 6, 1 by 6। एउटाले त्यही नम्बरले त्यही नम्बरलाई घटाउँदा के हुन्छ? सधैँ 0 हुन्छ। भनेपछि यो डाइरेक्ट काटेर तपाईँहरूले यहाँबाट आयो 3 प्लस 2 भनेको 5 by 3 is our required answer। यसरी पनि लेख्न सकिन्छ है। ल, यो क्वेसन पनि भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसन चाहिँ के छ? नेक्स्ट क्वेसन छ question number E। Question number ईमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि 3 by 4 times 2 whole 1 by 3 minus 1 by 4 minus 1 by 2 भनेको चाहिँ के हो त? 3 by 4 times 2 times 3 plus 1 by 3 minus 1 by 4 minus 1 by 2 भनेको 3 by 4 times 6 7 by 3 minus 1 by 4। मैले यहाँनिर के गरेको छु त? पहिला सुरुमा चाहिँ यो मिक्स नम्बरलाई मैले इम्प्रपर फ्रेक्सन चाहिँ बनाउन खोजिरहेको छु है। ल, यहाँनिर यसलाई मैले के गरेँ? यहाँनिर गरेँ। त्यस पछाडि मेरो मल्टिप्लिकेसनको पालि आउँछ। मल्टिप्लिकेसनमा त अब यो काट्न पाइयो, बाँकी रह्यो कति? 7 by 4, 4 minus 1 by 4 minus 1 by 2। पहिला सुरुमा यो सब्ट्र्याक्सनको काम गरौँ, किन भन्दा यिनीहरू लाइक टर्म छ। लाइक टर्ममा के हुन्छ? 7 माइनस 1 डाइरेक्ट गर्न पाइयो लाइक फ्र्याक्सन्समा। अब यो भनेको 6 by 4 minus 1 by 2 हुन्छ। अब हामीलाई के थाहा छ त? 2 times 3, 2 times 2 भनेको 3 by 2 minus 1 by 2। फेरि लाइक फ्र्याक्सन आयो, 3 minus 1 by 2। 3 minus 1 by 2 is कति? 2 बाई 2 भनेको 1 is our required answer। के रहेछ त हाम्रो एन्सर? 1 रहेछ। ल, यो भइसके पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन चाहिँ के छ? क्वेसन नम्बर एफमा छ है। के भनेको छ हामीलाई? 4 by 5 divide by 8 by 15 times 1 whole 1 by 9 plus 5 by 6 भनेको छ। अब यसलाई के गर्ने त भन्दाखेरि पहिला सुरुमा त हामीले मिक्स फ्र्याक्सनलाई इम्प्रपर फ्र्याक्सन बनाऊँ। यो भयो। अब यस पछाडि हामीले के गर्न सकिन्छ? 4 by 5 divide by 8 by 15 times 9 times 1 is 9 अनि plus 1 is 10 by 9 plus 5 by 6। अब पहिला सुरुमा हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ है। भनेको के भयो त? रेसिप्रोकल गर्ने। रेसिप्रोकल केलाई गर्ने? रेसिप्रोकल डिभाइडभन्दा पछाडिकोलाई गर्ने र डिभिजन साइन चाहिँ के हुन्छ? मल्टिप्लिकेसन हुन्छ। 15 बाई 8 गराएँ मैले, times 10 times 10 by 9 plus 5 by 6। अब यहाँनिर यो सबै मल्टिप्लिकेसनमा छ भने हामीले सबैबाट काट्न सकिन्छ। जस्तो 5 times 3 is 15, 3 times 3 is 9, 4 times 2 is 8, 2 times 5 is 10। अब यो भनेको के भयो? 5 by 3 plus 5 by 6। यो दुइटामा हाम्रो एलसिएम के हुन्छ? 6 हुन्छ। 5 by 3 times 2, तल टाइम्स 2 गरेपछि माथि नै टाइम्स 2, 5 बाई 6 कति आयो? 10 प्लस 5 बाई 6 भने कति हो? 15 बाई 6 भने कति हो? 3 times 2, 3 times 5, 5 by 2। यसलाई तपाईँहरूले 2 होल 1 बाई 2 पनि लेख्न सक्नुहुन्छ है। ल, अर्को क्वेसन छ क्वेसन नम्बर जी। के भनेको छ यहाँनिर? यहाँनिर 1 whole 3 by 4 times 9 by 14 plus 3 by 5 divided by 3 by 10। अब यो भनेको भए पछाडि हामीले के गर्ने भयौँ त? पहिला सुरुमा के गर्ने? पहिला सुरुमा त हामीले यो मिक्स नम्बरलाई नर्मल, मिक्स फ्र्याक्सनलाई नर्मल फ्र्याक्सन बनाऊँ है, इम्प्रपर फ्र्याक्सन बनाऊँ। 14 plus 3 by 5 divide by 3 by 10 भनेको के भयो? 7 by 4 times 9 by 14 plus 3 by 5 divide by 3 by 10। अब हेर्नुहोस् त, यति पार्टमा हेरौँ। यति पार्टमा हेर्दाखेरि चाहिँ हामीले त्यहाँनिर डिभाइड गरिरहेको छौँ भने के गर्नु पर्यो त? त्यसलाई रेसिप्रोकल गर्नु पर्यो। रेसिप्रोकल गर्दाखेरि डिभिजनको साइन चाहिँ मल्टिप्लिकेसन हुन्छ र 10 बाई 3 लेख्नु पर्यो। 3 र 3 त गइहाल्यो, 5 टाइम्स 2 is 10। यहाँ पनि 7 टाइम्स 2 is यो भयो, अनि 9 बाई 8 प्लस 2 मात्र हो। ल, यो भनेको के भयो? यसलाई हामीले कस्तो पनि लेख्न सक्छौँ, कस्तो पनि बुझ्न सकिन्छ त? यहाँनिर 9 by 2 divide by 1 पनि छ है भनेर पनि बुझ्न सकिन्छ, किनकि यो त होल नम्बर हो भने। अब के गर्न पाइयो त? 8 र 1मा एलसिएम चाहिँ 8 हुन्छ। 1लाई 8 बनाउन टाइम्स 8 टाइम्स 8 भनेको के भयो? 9 by 8 plus 16 by 8 भनेको कति हो त? 9मा 16 जोड्दा 25 बाई 8 भनेको चाहिँ हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। ल, यस पछाडि हामी जान्छौँ क्वेसन नम्बर एचमा। क्वेसन नम्बर एचमा चाहिँ हामीलाई के दिएको छ? क्वेसन नम्बर एचमा 3 by 2 of 3 by 4 divide by 4 whole 1 by 2। अब हामीले आज योभन्दा माथि पढेको क्वेसनहरू सबै के थियो? योभन्दा अगाडि पढेको क्वेसनहरू चाहिँ सबै यतिमा नै घुमिरहेको थियौँ हामी है। हामीले ब्राकेटको र अफ अपरेसनको काम गरेको थिएनौँ, तर यहाँनिर चाहिँ हामीलाई अफ अपरेसन दिएको छ भने पछाडि पहिला सुरुमा हामीले यसलाई के गर्नुपर्ने हुन्छ? अफ अपरेसनमा काम गर्नुपर्ने हुन्छ। अफलाई तपाईँहरूले यहाँनिर मल्टिप्लाई साइन लगाउने बित्तिकै यसरी ब्राकेट राख्न नबिर्सिनु होला, किन भन्दा हामीले पहिला सुरुमा चाहिँ अफको काम गर्नुपर्ने हुन्छ, डिभिजनभन्दा पनि पहिला अफको काम गर्ने। अनि यसलाई चाहिँ यो भयो है। अब हेर्नुहोस् है, यो भनेको 9 by 8 divide by 4 times 2, 9 by 2 जस्तो देखियो होइन। यो भनेको के हुन्छ? 9 बाई 8 रेसिप्रोकल गर्ने, 2 बाई 9, 9 र 9 गयो, 2 4, 1 by 4 is our required answer। यस पछाडि हामी जान्छौँ नम्बर जीमा। नम्बर जीमा हामीलाई के सोधेको छ? नम्बर जीमा चाहिँ, सरी, एचआइमा है, 5 by 6 of 3 by 4 divide by 7 by 8 times 1 whole 1 by 2 भनेको चाहिँ के हुने भयो त? पहिला सुरुमा अफ अपरेसनको काम गर्ने। यसलाई कसरी गरिन्छ त? यसलाई अफलाई मल्टिप्लिकेसन राख्ने बित्तिकै तपाईँहरूले यहाँनिर ब्राकेट राख्नुपर्ने हुन्छ है। Divide by 7 by 8 times यो भनेको 1 times 2 plus 1 by 2। अब के गर्न सकिन्छ त? यो भनेको चाहिँ 3 टाइम्स 2 is 6 भने पछाडि 5 by 8 divide by 7 by 8 times 2 3 by 2। यो भनेको के हुने भयो त? 3 बाई 2 नै हो नि, 1 whole 1 by 2 हो। यो भनेको रेसिप्रोकल गर्दाखेरि टाइम्स 8 बाई 7, यो र यो गयो, Times 3 by 2। कति बाँकी रह्यो? 5 times 3, 15 by 14 is our required answer, जसलाई तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ? 1 whole 1 by 14 पनि लेख्न सक्नुहुन्छ। अब हामी जान्छौँ नम्बर जेमा। जे नम्बरमा चाहिँ हामीलाई के सोधेको छ त? 1 by 3 plus 7 by 9 divided by 7 by 10 times 1 whole 1 by 4। अब तपाईँहरूले के गर्नु पर्यो? पहिला सुरुमा यहाँनिर स्मल ब्राकेट दिएको हुनाले ब्राकेटभित्रको काम गर्नु पर्यो। 1 by 3 plus 7 by 9 divided by 7 by 10 times के हुने भयो त? 1 times 4 plus 1 by 4। 1 by 3 plus 7 by 9 divide by 7 by 10 times 5 by 4 भनेको के हुन्छ? 5 times 2 is 10 भनेपछि 7 बाई 8 आयो है। 1 by 3 plus 7 by 9 divide by 7 by 8। अब यसलाई तपाईँहरूले रेसिप्रोकल गर्न सक्नुहुन्छ। रेसिप्रोकल गर्दाखेरि के आयो? 7 by 9 times 8 by 7। 7 र 7 गयो, के बाँकी रह्यो? 1 by 8, sorry, 1 by 3 plus 8 by 9। अब 3 र 9मा एलसिएम त 9 हो भनेपछि टाइम्स 3 टाइम्स 3 कति बाँकी रह्यो त? बाई 9 भनेको चाहिँ 3 by 9 plus 8 by 9 भनेको के हो? 11 बाई 9लाई तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ? 1 होल 2 बाई 11 पनि लेख्न सक्नुहुन्छ, सरी, 9। यो हाम्रो के हो? रिक्वायर्ड एन्सर हो। यो भइसके पछाडि हामी जान्छौँ नम्बर केमा। केमा के भनेको छ? 3 by 4, 3 by 4 minus 2 by 5 times 1 by 4 divided by 13 by 15। अब यसको लागि के गर्ने? यसको लागि पहिला सुरुमा त तपाईँहरूले ब्राकेटमा जानु पर्यो। ब्राकेटको भित्र पनि हामीले बदमास रुल लगाएको हुनाले हामीले यहाँनिर के देख्न सक्छौँ त? मल्टिप्लिकेसनको काम पहिला गर्नुपर्ने देख्न सक्छौँ। भनेको 3 by 4, 2 times 2 is 4 भनेपछि माइनस 1 बाई 10 आयो, डिभाइड बाई 13 बाई 15। अब 4 र 10को एलसिएम कति? 20 भनेपछि 5 1 by 10 times 2 कति भयो त? यो भनेको 15 by 20 minus 2 by 20 divide by 13 by 15 भने कति हो त? यो भनेको भयो 15 माइनस 2 भनेको 13 by 20 divide by 13 by 15 भनेको चाहिँ के हो त? रेसिप्रोकल गर्ने, times 15 by 13, 5 times 3, 5 times 4, 3 by 4 चाहिँ हाम्रो के हो त? एन्सर हो है। ल, यो भइसके पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन चाहिँ के भनेको छ? अर्को क्वेसन छ क्वेसन नम्बर केएल। एल नम्बरमा के दिएको छ? एल नम्बरमा चाहिँ 2 by 3 plus 5 by 9 of 9 by 22 divided by 2 by 3 times 4 by 5 minus 1 by 5। अब यसमा के गर्ने? पहिला सुरुमा त हामीले ब्राकेटको काम गर्नु पर्यो। पहिला ब्राकेट अनि त्यस पछाडि बल्ल अफ है। ब्राकेटको काम गर्नु पर्दाखेरि पहिला सुरुमा त एलसिएम हेर्नु पर्यो। यो दुइटाको कति हुन्छ? 9 हुन्छ। टाइम्स 3 गर्दा 9 बन्छ। Of 9 by 22 divided by 2 by 3 times 4 by 5 minus 1 by 5 भनेको के भयो त? 6 plus 5 by 9 of 9 by 22 divided by 2 by 3 times 4 by 5 minus 1 by 3 भनेको के हुन्छ त? अब हामीले यसमा यसको निकाल्दाखेरि के आयो? 11 बाई 9। तर यहाँ त अफ छ। अफलाई मैले मल्टिप्लाई राख्ने बित्तिकै के कुरा बिर्सिनु हुँदैन? ब्राकेट राख्न बिर्सिनु हुँदैन है। 2 by 3 4 by 5 minus 1 by 3। यो भनेको के भयो त? यो भनेको भयो 9 र 9 गयो, 11 times 2 is 22, 1 by 2 divide by 2 by 3 times 4 by 5 minus 1 by 3। अब हेर्नुहोस् त, अब हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ। डिभिजनको काम गर्दाखेरि के हुन्छ? 1 by 2 times 3 by 2 जस्तो भयो यो, टाइम्स 4 बाई 5 भयो, फेरि माइनस 1 बाई 3। अब 2 times 2 is 4 अनि 2 र 2 गयो, के बाँकी रह्यो? 3 by 5 minus 1 by 3। 3 by 5 minus 1 by 3को लागि फेरि 5 र 3को एलसिएम 15 हुन्छ। Times 3 times 3 minus 1 by 3 times 5 times 5 कति भयो? 9 by 15 minus 5 by 15, that is 4 by 15 is our required answer. Proper फ्र्याक्सनमा आउँदो रहेछ। ल, अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन के छ? हामीले भर्खर कति नम्बर गऱ्यौँ? क्वेसन नम्बर एल, एलमा हामीले कति निकाल्यौँ? ओके, एकैछिन है। 9, यो त 6 पो हुन्थ्यो त है। 6 हुन्छ भने त यो भनेको 2 3, यो 5, 2 by 5 is our required answer है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ एलएम नम्बर एममा हेर्नुहोस्। एम नम्बरमा 1 whole 1 by 6 divided by 2 whole 2 by 3 minus 1 whole 3 by 4 plus 1 by 2 अनि टाइम्स 21 भनेको के गर्नु पर्यो त? 1 times 6 plus 1 by 6 divide by 2 times 3 plus 2 times 3 plus 2 by 3 minus 1 times 4 plus 3 by 4 plus 1 by 2 अनि टाइम्स 4 बाई 21 भनेको के भयो त? पहिला सुरुमा चाहिँ यो भनेको 7 by 6 divide by 2 3 6 7 8 by 3 minus 4 7 by 4 plus 1 by 2 times 4 by 21। अब के गर्ने? पहिला सुरुमा ब्राकेटभित्रको काम गर्नु पर्यो। ब्राकेटभित्रको काम गर्दा 7 by 6 divided by 8 by 3 minus 7 by 4 होइन त? भने पछाडि हामीले एलसिएम 4 लिन सक्छौँ। 21 कति भयो? 7 by 6 divided by 8 by 3 minus 7 by 4, यो प्लस एकै ठाउँमा गरेँ, अनि टाइम्स 4 बाई 21। यो भनेको के भयो त? 7 by 6 divide by 8 by 3 minus 9 by 4, अनि 9 बाई 4 भनेपछि अब ब्राकेट हटाइदिउँ, टाइम्स 4 बाई 21। अब 3 र 4को एलसिएम is 12 भने पछाडि तपाईँहरूले यसलाई 9 by 3 times 4 times 4 minus 9 times 3 times 3 कति हुने भयो त? यो भनेको 7 by 6 divide by 32 minus 27 by 12 times 4 by 21 भनेको 7 by 6 divide by 32 minus 27 भनेको जस्तो 5 जस्तो हुन्छ होला, by 12 times 4 by 21। यो भनेको चाहिँ पहिला सुरुमा त हामीले डिभिजनको काम गर्नु पर्यो। भनेको के भयो त? 7 by 6 times 12 by 5 times 4 by 21। अब हेर्नुहोस् है, 7 टाइम्स 3, 6 टाइम्स 2, अनि यो भनेको कति हुँदो रहेछ त? 8 by 15 is our required answer. 8 by 15 आएको छ है। एम नम्बरमा हामीले 8 बाई 15, एकछिन है, यहाँनिर कतै केही समस्या पो भएको हो कि जस्तो जस्तो लागिरहेको छ। यो सानो भयो, त्यही भएर त्यो 5 हो कि 3 हो एल नम्बरमा है, सरी, यो एम नम्बर हो, एम 3 नै हो है। अनि 1 बाई 2 अनि 4 बाई 21 नै हो नि, होइन? ओके, एक्चुअली यसलाई चेक गरौँ है, यहाँनिर केही मिस्टेक पो भयो कि जस्तो लागिरहेको छ मलाई। यो ठिक छ। अनि 2 टाइम्स 3 प्लस 2 भनेको 8 हो, त्यो पनि ठिक छ। 1 टाइम्स 4 प्लस 3 भनेको 7 हो, त्यो पनि ठिक छ। 1 बाई 2 ठिक छ, 4। त्यसरी यो भनेको आयो 7 बाई 6, यो भनेको चाहिँ आयो 8 बाई 3, यो भनेको चाहिँ आयो 7 बाई 4 र यो है। 7 बाई 6 जस्ताको तस्तै, 8 बाई 3 जस्ताको तस्तै, 4 7 प्लस 2 9 बाई 4 है। यो यहाँ आयो, यो यहाँ आयो, यतिसम्म सबै ठिक छ। त्यस पछाडि हाम्रो के भयो? 3 र 4को 3 times 4 32 times 3 27, 32 minus 27 भनेको नि 5 नै हो। 5 बाई 12, 7 र 6, 4 र 21। अनि त्यस पछाडि मैले त्यसलाई रेसिप्रोकल गरेँ। रेसिप्रोकल गर्दाखेरि यहाँनिर 5, 7 र 3 त्यो गइहाल्यो।
अनि 8 र मैले यहाँनिर 5लाई मल्टिप्लाई गरेँ भने पछाडि 8। ल एकचोटि फेरि गरौँ है त, त्यसलाई छोडौँ, म यतापट्टि तलपट्टि गरिदिन्छु है। M number 1 whole 1 by 6 divide by 2 whole 2 by 3 minus 1 whole 3 by 4 plus 1 by 2। ए यहाँ माइनस रहेछ नि त, अनि ए यहाँ माइनस नै गरेको छ, त्यत्तिकै त मिस्टेक हुँदैन। ल हेरौँ है त, यस्तो 1 whole 1 by 6, 1 times 6 plus 1 by 6, 2 times 3 plus 2 by 3, 1 times 4 plus 3 by 4, 1 by 2, 6 plus 1 is 7 by 6, अनि 6 plus 2 is 8 by 3, 1 times 4 7, 7 by 4 plus 1 by 2 times 4 by 21 भनेको के भयो त 7 by 6 divide by 8 by 3 minus कति भयो 7 plus 2 times 2 भनेपछि 2 by 4 times 4 by 21, 7 by 6 divide by 8 by 3 minus 9 by 4 times 4 by 21। अनि यो भनेको चाहिँ के थियो भन्दाखेरि 4 1 होल त्यहाँनिरबाट आयो 2, 2 होल 2 by 3 अनि 1 whole sorry 2 whole 2 by 2 whole 1 by 4 भनेपछि 1 by 4 र यता 2 by 3 मात्र बाँकी रह्यो। Okay, 7 by 6 divide by 8, 4 हुनुपर्ने, 9 times 3 by 4 times 3 times 4 by 21, 7 by 6 divide by 32 minus 27 त त्यही त हो त, 32 minus 27 by 12, 7 by 6 divide by 5 by 12, यो हटाइदिउँ। अनि त्यस पछाडि हामीले रेसिप्रोकल गर्नु पऱ्यो होइन त। रेसिप्रोकल गर्दा 7 by 6 times 4 2, अरू त केही बाँकी नै छैन, 3, 8 by 15 नै आयो है। यो म एकचोटि चेक नै गर्छु, यो ठिक छ है, यो ठिक छ। ल अर्को क्वेसनमा जाउँ। N number 2 by 3 of 3 by 4 divide by 5 divide by 5 by 3 of 3 by 3 whole 3 by 5 minus 3 by 8 minus 1 by 4। अब यहाँनिर हेरौँ, यहाँनिर चाहिँ के छ त भन्दाखेरि पहिला सुरुमा त हामीले के हेर्नु पर्यो, ब्राकेट, यो वाला ब्राकेट है, यसको काम गरौँ। यो दुइटामा के छ त हाम्रो एलसिएम 8 छ। 2 by 3 of 3 by 4 divide by 5 divide by 5 by 3 of 3 whole 3 by 5 minus 3 by 8 minus 1 by 4 times 2 times 2। यो भनेको के हुन्छ त, यो भनेको चाहिँ यो भनेको हुन्छ 3 minus 2 by 8। यो भनेको कति भयो त, यो भनेको भयो 1 by 8 होइन त। ल 1 by 8 है, यो भनेको भयो 1 by 8, मैले यत्तिकै लेखेँ। अब 1 by 8 त भयो। त्यस पछाडि हामीले हेर्नु पर्यो यति ब्राकेटमा, यति ब्राकेटमा पनि पहिला सुरुमा ब्राकेटको कामभित्र के हुन्छ, अफवाला काम गर्ने। अफवाला काममा यति छ भने पछाडि यसलाई काम गर्नु पर्यो। 2 by 3, 2 by 3 यो भयो जस्ताको तस्तै, अनि त्यस पछाडि 5 हो त्यो, 5 divide by 5 by 3। अफलाई मल्टिप्लाई गर्ने बित्तिकै तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, सधैँ ब्राकेट चाहिँ राखिहाल्ने है।
1 by 8। अब यो भनेको के भयो त? 2 by 3 of 3 by 4 divide by 5 divide by 5। यो 5 र यो 5 त गइहाल्यो नि। अनि 3 times 5 15 plus 3 is 18 divided by 3 minus 1 by 8। ल, यो भयो। अब फेरि 18 बाई 3 भनेको त 6 भयो नि त यहाँनिर। यो भनेको के रहेछ त? 2 by 3 of 3 by 4 divide by 5 divide by 6। 5 divide by 6लाई मैले डाइरेक्ट यसरी 5 बाई 6 लेख्न पनि पाउँछु, तर हालको लागि त्यस्तो नगरौँ। मैले यहाँनिर डिभाइड बाई 1 1 थपिदिएँ दुइटैमा है। ल, फ्रेक्सनमै जाउँ न। 2 by 3 of divide by, अब रेसिप्रोकल गर्दाखेरि के आयो त? 1 by 6 minus 1 by 8। अब अझै पनि हामीले त्यही मल्टिप्लाईकै काम गर्नुपर्ने हुन्छ। Divide by 5 by 6 minus 1 by 8। 6 र 8को एलसिएम भनेको 24 हुन्छ। 2 by 3 of 3 by 4 divide by 5 times 4 by 6 times 4 minus 1 times 3 by 8 times 3 भनेको 2 by 3 of 3 by 4 divide by 20 by 24 minus 3 by 24 equal to 2 by 3 of 3 by 4 divide by 17 by 24 है। 3 नै थियो त्यहाँ। ओके, ल, अब यो ब्राकेट खोल्दाखेरि हामीले पहिला अफको काम गर्नु पर्यो। टाइम्स 2 डिभाइड बाई 24 भनेको 1 बाई 2 डिभाइड बाई भनेको 1 by 2 times 24 by 17 2 12, 12 by 17 is our required answer। 12 by 17 चाहिँ हाम्रो के रहेछ त? रिक्वायर्ड एन्सर रहेछ। यसरी हामीले के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ। र यो सँगसँगै हाम्रो फ्रेक्सनसँग रिलेटेड हाम्रो प्रब्लमहरू पनि सकि नै सकेको छ। र यस पछाडि हाम्रो टपिक रहेको छ डेसिमल्स। ल, हामी डेसिमल्स हेरौँ है त। डेसिमल्स, डेसिमल भनेको चाहिँ के हो त खासमा? डेसिमल भनेको चाहिँ यस्तो खालको फ्रेक्सन हो है। यस्तो खालको फ्रेक्सन जसमा चाहिँ हामीले जेनरली डिनोमिनेटर 10 अथवा 10को पावरमा राखिरहेको हुन्छौँ है। अब यस जस्तो 3 by 10, 9 by 100, 79 by 1000 भनेको यहाँनिर हामीले सबै के देखिरहेछौँ? 10को पावरमा देखिरहेछौँ डिनोमिनेटर। फेरि यसको मतलब यो होइन कि 1 बाई 3 चाहिँ हामीले डेसिमल भन्न पाइँदैन, त्यस्तो होइन। यसलाई पनि हामीले डेसिमलको रूपमा देखाउन सकिन्छ। जस्तो यसलाई डेसिमलको रूपमा देखाउनु पऱ्यो भने हामीले के गर्नुपर्ने हुन्छ त? यसलाई डेसिमलमा देखाउनु पऱ्यो भने यो भनेको 33 बाई 100 जस्तो हुन्छ है। यस्तो हुन्छ, 33 बाई 100 जस्तो हुन्छ है। अब यो चाहिँ कस्तो हो भन्दाखेरि हामीले कसरी हुन्छ, यो तलपट्टि डिनोमिनेटरमा 10 अथवा 10को पावरमा देखाइदियो, बस त्यही डेसिमल हो। त्यसैलाई हामीले डेसिमलको रूपमा खेलाउन सक्छौँ है। ल, अब यहाँनिर हामीले डेसिमललाई कसरी युज गरिन्छ भन्ने कुरा हेरौँ है। जस्तो 7.67 भन्यो अरे। अब योमा के के हुन्छ? यो भनेको सधैँ होल पार्ट हुन्छ, होल पार्ट है। यो भनेको सधैँ केबाट आएको हुन्छ? फ्र्याक्सनलाई हामीले डेसिमलमा लगेको हुन्छौँ है। यो फ्र्याक्सनको पार्ट चाहिँ हामीले डेसिमलमा पाउँछौँ। जस्तो मिक्स्ड फ्र्याक्सन हुन्छ नि, 2 होल 2 बाई 3, यो भन्नुको अर्थ चाहिँ खासमा के हुन्छ त? 2 होल 2 बाई 3मै पनि हेर्नुहोस् है, 2 होल 2 बाई 3मा पनि यो भनेको 2 पोइन्ट, यहाँ स्पेसलाई पोइन्ट मान्ने, अनि यो 2 बाई 3 भनेको चाहिँ 0.66, यो एउटालाई जोड्दाखेरि 2.66 चाहिँ हाम्रो आइरहेको हुन्छ, 2 होल 2 बाई 3 हो। यस्तो मिक्स नम्बरलाई नै हामीले के को रूपमा, मिक्स नम्बरलाई पनि लिन सकियो। हुन त हामीले प्रपर फ्र्याक्सनलाई पनि लिन सक्छौँ, जे होस् तपाईँहरूलाई मिक्स फ्र्याक्सनबाट बुझ्न सजिलो हुन्छ भनेर मैले सुरुमा त्यो भने। तर फेरि यस के हुन्छ त, हाम्रो प्रपर फ्र्याक्सनहरू पनि केमा देखाउन सकिन्छ त? प्रपर फ्र्याक्सनहरूलाई पनि हामीले डेसिमलमा चाहिँ देखाउन सकिन्छ है। यो होल पार्ट, यो फ्र्याक्सनबाट आएको पार्ट र यो चाहिँ डेसिमल पोइन्ट है। र यसलाई प्रनाउन्स कसरी गर्ने? यसलाई प्रनाउन्स गर्दा 6 अनि 7। हामीले डेसिमलभन्दा पछाडिको नम्बरहरूलाई चाहिँ एउटा एउटा गरेर प्रनाउन्स गर्छौँ है, एउटा एउटा गरेर उच्चारण गर्छौँ। ल, यो भयो। यो भइसके पछाडि अब तपाईँहरूलाई चाहिँ के सिकाउनु पर्यो त? Conversion of fractions into decimals चाहिँ सिकाउनु पर्यो सुरुमा। Conversion of fractions into decimals यो हेरौँ है। जस्तो कुनै यसमा पनि विभिन्न छ। अब सुरुमा हामी के हेरौँ भन्दाखेरि 10 अथवा 10को पावरमा है, Denominators with 10 or power of 10। कुनै पनि फ्र्याक्सनको हामीले जस्तो 7/10 अनि 73/100, 9/1000 हैन, अनि 17/10,000 यस्तो। यो भनेको खासमा के हो? 10को पावर 1 हो। यो भनेको के हो? 10को पावर 2 हो, 10को पावर 3 हो, 10को पावर 4 हो। यस्तोमा चाहिँ 10को पावरको फर्ममा छ भने यसलाई हामीले सजिलैसँग डेसिमलमा लग्न सकिन्छ र त्यसलाई लग्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी पढ्न गइरहेको छौँ। कहिल्यै पनि डेसिमलको यसरी तलपट्टि आयो अनि तल चाहिँ यस्तो छ भन्ने बित्तिकै कतिवटा जिरो छ हेर्ने। जस्तो 7 भनेको चाहिँ 07 पनि लेख्न पाइन्छ, 007 पनि लेख्न पाइन्छ, 00007 पनि लेख्न पाइन्छ, 0007 पनि लेख्न पाइन्छ। आफ्नो निड अनुसार हामीले अगाडि चाहिँ जिरो थप्दै जाँदाखेरि कहिल्यै पनि होल पार्टमा फरक पर्दैन है। ल हेर्नुहोस् है, जस्तो 7 पोइन्ट एउटा चाहिँ 7 यो भइहाल्यो, अनि फेरि तपाईँहरूलाई यस्तै सोचेर तपाईँहरूले फेरि 0.7लाई 0.07 इक्वल टु 0.007 भन्नुभयो भने यो चाहिँ गलत हुन्छ। हामीले डेसिमल पोइन्टभन्दा पछाडि, यो तपाईँहरूलाई अलिकति गाह्रो लाग्न पनि सक्छ कुरा, जस तपाईँहरूले पछि चाहिने भएको हुनाले मैले भनिदिइहालेँ। 0.7 भन्नु र 0.70 भन्नु अथवा 0.700 भन्नु अथवा 0.7000 भन्नु, यिनीहरू भनेको चाहिँ एउटै हुन्छ। हेर्नुहोस् है, तपाईँहरूले यहाँनिर कहाँनिर फरक भेट्नुहुन्छ भन्दाखेरि यो डेसिमल पोइन्टभन्दा अगाडि छ भने यो चाहिने कुरा हो है। डेसिमल पोइन्टभन्दा अगाडि होल पार्टमा छ भने अगाडितिर जिरो थप्दा फरक पर्दैन र डेसिमल पोइन्टभन्दा पछाडिको नम्बर छ भने पछाडितिर जिरो थप्दा फरक पर्दैन है। यो कुरा चाहिँ मैले किन भन्दैछु त भन्दाखेरि हामीलाई यहाँनिर चाहिन्छ के। जस्तो 7लाई मैले के लेख्न सक्छु? 07/10 लेख्न सक्छु। मैले 07 किन लेखेको हो भन्दाखेरि जस्तो यहाँनिर एउटा मात्र जिरो छ नि त, 10मा एउटा मात्र जिरो छ भने पहिला सुरुमा 7 भनेको 7.0 हो भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ, यहाँनिर पोइन्ट छ भन्ने बुझ्नुपर्छ है। अब के भयो, यो यहाँनिरको पोइन्ट चाहिँ एउटा डिजिट छ भने एक स्टेप अगाडि ल्याउने, एउटा जिरो एक स्टेप अगाडि, एउटा जिरो एक स्टेप अगाडि भनेको के भयो? 0.7 भयो हैन। यसरी बुझ्न सकिन्छ के। अब जस्तो यो 0.73 छ, 0.73 भनेको के भयो? 73.0 लेख्न पाइन्छ बाई 100। अब यो डेसिमल पोइन्टलाई तपाईँले के गर्न सक्नुहुन्छ, हामीसँग कतिवटा जिरो छ? एउटा दुईवटा जिरो छ, एक स्टेप अगाडि दुई स्टेप अगाडि भने पछाडि के हुने भयो त? यो भनेको पोइन्टलाई अगाडि सार्दा 0.73 पछाडिको जिरो लेख्दा पनि भयो, नलेख्दा पनि फरक पर्दैन। अब बाई 100 त लेख्नु परेन किनकि त्यही 100ले गर्दाखेरि नै दुई स्टेप अगाडि आएको हो है। अब अर्को छ, अर्को चाहिँ यहाँनिर 9 छ, यसलाई तपाईँहरूले 9.0 लेख्न त सक्नुहुन्छ, साथसाथै हामीले अगाडि पनि जिरो थप्न सक्छौँ यसमा है, जतिवटा जिरो थप्न पनि पाइन्छ। अब यो भनेको 9 भन्नु र यस्तो लेख्नु एउटै नै हो। यसमा तिनवटा जिरो भएका कारणले हामीले एक स्टेप अगाडि, दुई स्टेप अगाडि, तिन स्टेप अगाडि ल्याउँदाखेरि यो के भन्दो रहेछ त? 0.0090 अथवा यो जिरो नलेख्दा पनि भयो है। अब अर्को छ हामीसँग 17/10,000। यसमा चाहिँ के गर्छौँ, जस्तो हामीलाई यो भनेको 0000 यो नलेख्दा पनि हुन्छ, जो तपाईँले लेख्न मन छ भने लेख्दा पनि भयो, 17.0 जस्तो हो। अब यहाँनिर चारवटा जिरो छ भने चार स्टेप अगाडि, 1 2 3 चारवटा छ भने एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप अगाडि ल्याउँदा यो के हुन्छ? 1 2 3 अनि त्यस पछाडि पोइन्ट अनि 0 0 अनि 1 7। तपाईँले यो तिनवटा लेख्दिनँ, म एउटा मात्रै लेख्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ है। यसरी हामीले के गर्छौँ त, कुनै पनि एउटा नम्बर छ भने त्यो नम्बरलाई डेसिमलमा कन्भर्ट, के अरे फ्र्याक्सनलाई पावर डिनोमिनेटरमा 10 अथवा 10को पावरमा भएको नम्बरहरू छ भने त्यसलाई हामीले सजिलै केमा लग्न सक्छौँ? त्यसलाई हामीले सजिलै केमा लग्न सक्छौँ? सजिलै हामीले डेसिमलमा लग्न सक्छौँ। र यही कुरालाई फेरि तपाईँहरूले डिभिजन मेथडबाट पनि गर्न सक्नुहुन्छ। डिभिजन मेथडबाट गर्दाखेरि जस्तो 7/10 छ भने 7/10 भन्नुको अर्थ के हो? 7 डिभाइडेड बाई 10 हो। अब यो चाहिँ के हुन्छ? 10ले त अब 7लाई खाँदैन भने पहिला 0 राख्ने, 10 टाइम्स 0 is 0, घटाउँदा आयो 7, अझै पनि कुरा मिल्दैन। यहाँ एउटा पोइन्ट राख्नुभयो भने चाहिँ यहाँनिर जतिवटा 0 पनि थप्दै जान पाइन्छ, पछाडि चाहिए अनुसार 0 थप्न पाइन्छ। अहिले मलाई एउटा 0 चाहियो, अब 10 टाइम्स 7 is 70, घटाउँदा कति भयो? 0 आयो। भने पछाडि हाम्रो एन्सर के भयो? 0.7 भयो। यसरी नै 73 डिभाइड बाई 100 भनेको चाहिँ के होला त? टाइम्स 0 गऱ्यो भने 0 नै आयो, घटाउँदा आयो 73 है, अझै नै कुरा मिलेन। अब डेसिमल पोइन्ट थप्नै पर्ने भयो भने पछाडि एउटा यो थप्ने बित्तिकै हामीले यहाँनिर यो राख्न सक्छौँ, एउटा 0 अथवा दुईवटा 0 थप्न पनि पाइन्छ। मैले एउटा 0 थपेँ। टाइम्स 7 भनेको 700 हुन्छ, घटाउँदा आयो 30, अझै कुरा मिलेन। अब यहाँ त पहिल्यै डेसिमल थपिसकेको छ भने 0 थप्न पाइन्छ। टाइम्स 3 भनेको कति हुन्छ? 300, घटाउँदा आयो 0, भनेपछि हाम्रो एन्सर 0.73 रहेछ। यसरी नै तपाईँहरूले यो दुइटाको पनि प्र्याक्टिस गर्नुहोला है। यो भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो next topic, fractions having denominators any other natural number है। अरू कुनै पनि नेचुरल नम्बर छ भने त्यस्तो बेलामा पनि हामीले त्यसलाई डेसिमलमा देखाउन सकिन्छ। जस्तो 3/4 अनि 3 whole 1/2, 2 whole 1/3, यिनीहरूमा हेर्नुहोस् त डिनोमिनेटर हाम्रो 10 त छैन नि त, अरू नै नम्बर छ नि त, तर यिनीहरूलाई पनि हामीले फ्र्याक्सन के अरे डेसिमलमा देखाउन सकिन्छ। कसरी? यो भनेको पनि त्यही यस्तै त हो नि हैन। यो 10 भयो भने चाहिँ सजिलो हुन्छ, 10 भयो भने सिधै गर्न सकिन्छ, 10 भएन भने चाहिँ यसरी गर्ने। के गर्न पर्यो त? पहिला सुरुमा त टाइम्स 0 गरेर यो के बनाउनु पर्यो? 3। अब अझै काम बनेन भने यहाँनिर डेसिमल पोइन्ट राख्ने बित्तिकै तपाईँले के लेख्न सक्नुहुन्छ त? यहाँ 0 थप्न सक्नुहुन्छ। टाइम्स 7 भनेको कति हुन्छ? 28 हुन्छ, घटाउँदा आयो 2, अझै कुरा बनेन, अझै एउटा 0 थप्ने हो भने ठ्याक्कै कुरा बन्छ, घटाउँदा आयो। This is our required answer. अब अर्को छ हामीसँग 3 होल 1/2 भनेको के हो? 3 टाइम्स 2 प्लस 1/2 हो। अब यो भनेको के हो त? 7/2 हो। अब 7/2लाई कसरी देखाउने? 7/2, 2 टाइम्स 3 is 6, घटाउँदा आयो 1, रिमाइन्डरमा आएर अड्कियो। एउटा डेसिमल थप्ने बित्तिकै यहाँनिर एउटा 0 थप्न पाइन्छ। अब 2 टाइम्स 5 भनेको त कति हो? ठ्याक्कै 10 हो, घटाउँदा आयो 0, भनेपछि हाम्रो एन्सर के रहेछ? 3.5। अर्को हेर्नुहोस्, जस्तो 2 होल 1/3, 2 होल 1/3 छ भने के गर्ने? यहाँनिर चाहिँ हामीले ऱ्यासनल नम्बरहरू पढ्दाखेरि एउटा टर्म एउटा भनेको थिएँ मैले रिकरिङ डेसिमल भनेर, हो त्यो कुरा ठ्याक्कै यहाँनिर हामीलाई लागु हुन्छ है। यो तपाईँहरूले आफैले बुझिहाल्नुहुन्छ एकछिनमा। 2 होल 1/3 भनेको छ भने यो भनेको 2 टाइम्स 3 प्लस 1/3 भनेको 6, 7/3, 7/3 छ भने यसलाई के गर्ने त? 7/3 टाइम्स 2 is 6, घटाउँदा आयो 1। अब 1लाई के गर्ने? यहाँ डेसिमल थप्ने बित्तिकै हामीले के गर्न सकिन्छ? 0। अब मैले यहाँनिर टाइम्स 3 गर्दा 9 आउँछ, घटाउँदा आयो फेरि 1, फेरि 0 थपेँ, फेरि यहाँनिर टाइम्स 3 गरेर 9 बनाएँ, फेरि घटाउँदा 1 आउँछ। यस्तै हुँदै हुँदै जान्छ, यो कहिल्यै रोकिँदैन है। यो भनेको चाहिँ के भयो त? यो भनेको रिकरिङ डेसिमलहरू भयो है। यो तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, मैले तपाईँहरूलाई यो इन्टेजर्स पढाउँदाखेरि पढाइसकेको छु। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो अर्को topic, conversion of decimals into fractions. फेरि डेसिमललाई हामीले फ्र्याक्सनमा पनि कन्भर्ट गर्न सकिने रहेछ। अब यो कसरी गर्ने? यो गर्नको लागि चाहिँ हामीले जस्तो एकदमै सजिलो कुरा छ है, 0.6 छ, 1.25 छ अनि 0.075 छ। अब हेर्नुहोस् है, कुनै पनि डेसिमल नम्बरलाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो डेसिमल पोइन्ट यहाँ छ नि, यो छ भने यो भनेको कसरी लेख्न सकिन्छ हामीले यसलाई?
यसलाई चाहिँ कति स्टेप पछाडि लग्यो भने चाहिँ हामीले ठ्याक्क 6 पाउँछौँ त। यसलाई एक स्टेप पछाडि ल्याइयो भने त हाम्रो यहाँनिर डेसिमल पछाडिको त मतलब भएन नि त, यो नम्बरबाट कट्ने भयो नि त, यो डेसिमल यहाँबाट हराउने भयो नि त। राइट साइडमा इन्डमा लग्यो भने हराउने भयो। कति स्टेप उता लग्नु पर्यो? एउटा डिजिट उता, एक स्टेप उता भने पछाडि हामीले 1 को पछाडि एउटा जिरोले मल्टिप्लाई गऱ्यौँ भने 0.6लाई एउटा 10ले है, यो मल्टिप्लिकेसनको कुरा ख्याल गर्नु होला है, जतिवटा डिजिट छ 1 को पछाडि त्यति नै जिरो राखेर अथवा 10 को पावर त्यति नै गरेर जतिवटा डेसिमल पछाडि डिजिट छ 10 को पावर त्यति नै मल्टिप्लाई गऱ्यौँ भने त्यो डेसिमल पोइन्ट त्यति नै पछाडि सर्छ। तर यो भनेको त 0.6 हो, तर यो भनेको त 6 हो, यो दुईटा त इक्वल होइन नि त, भनेपछि यहाँनिर कुरा बिग्रियो। अब यसलाई मिलाउनको लागि मैले के गर्छु, यसलाई डिभाइड बाई 10 पनि गर्छु, किनकि यो भनेको त 1 आउँछ, भनेको 0.6 नै हुन्छ नि त, हो 0.6 नै हुन्छ। तर हामीले ठ्याक्कै डेसिमल हटाउनको लागि र फ्र्याक्सनमा लैजानको लागि मात्र के गरेको हो त, यहाँनिर टाइम्स 10 गरेको हो। यो टाइम्स 10 गर्दाखेरि हामीले तल पनि टाइम्स 10 गर्नुपर्ने हुन्छ। अब यति पार्टबाट हामीले के पायौँ, 6 पायौँ बाई 10 भनेको कति हो त, यो भनेको कति हो, यो भनेको 3/5 is our required answer. अब यसलाई हेरौँ, यसमा पनि त्यस्तै हो, 1.25। यहाँनिर डेसिमल पछाडि कति डिजिट छ, दुईवटा डिजिट छ। दुईवटा डिजिट छ भने तपाईँले के गर्नु पर्यो, ठ्याक्कै 1 को पछाडि दुईवटा जिरोले तल र माथि यसरी मल्टिप्लाई गर्ने। अब दुईवटा डिजिट हुने बित्तिकै यो दुईवटा जिरोले यसरी पछाडि सार्छ यसलाई, कति आयो, 125/100 आयो। अब 5 टाइम्स, यो 5 टाइम्स 25 भयो, 5 टाइम्स 20 भयो। यसलाई अझै मजाले भन्नुपर्दा 25 टाइम्स 5 र 25 टाइम्स 4 भन्न सकिन्छ होला। 5/4 is our required answer. अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ जस्तो 0.075 डेसिमलको पछाडि कतिवटा डिजिट छ, एउटा दुईवटा तिनवटा, भने एकको पछाडि तिनवटा जिरोले तल र माथि यसरी मल्टिप्लाई गर्ने। यो भनेको के भयो, एक स्टेप दुई स्टेप तिन स्टेप सर्दाखेरि 0075 भयो, जसमा अगाडिको जिरोले मतलब गर्दैन, तलपट्टि चाहिँ जे छ त्यही। अब 5 टाइम्स 15, 5 टाइम्स 200, अझै मजाले गर्नु पर्दाखेरि यो भनेको के हुन्छ त, यो भनेको 3 टाइम्स 5 र 40 टाइम्स 5 भनेको 3/40 is our required answer. यसरी हामीले कन्भर्ट गर्न सक्छौँ है, केही पनि गाह्रो हुँदैन। यो तपाईँहरूले गर्दै जानुहोस्, प्र्याक्टिस गर्दाखेरि आफै जानिन्छ है यो कुराहरू, केही गाह्रो छैन। अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट एक्सर्साइजमा। एक्सर्साइजको क्वेसनले चाहिँ के भन्छ त भन्दाखेरि फर्स्ट क्वेसन छ, convert the following fractions into decimals. Decimals है, के भनेको छ, फर्स्ट क्वेसन छ question number A, 9/10, 9/100 र 6/1000। यसलाई डेसिमलमा लग्नको लागि 9लाई मैले 09 लेख्न सक्छु बाई 10। अब एउटा जिरोले भयो हुने बित्तिकै यहाँको डेसिमल पोइन्टलाई एक स्टेप अगाडि सार्दाखेरि 0.9 आउँछ। त्यसै गरी 9/100 छ भने यसलाई मैले यहाँ तल दुईवटा जिरो भएको हुनाले है, तल दुईवटा जिरो भएको हुनाले मैले 009 लेखेको हो। तिनवटा जिरो हुन्थ्यो भने यो लेख्छु, यो लेख्दा पनि फरक चाहिँ पर्दैन, जतिवटा जिरो राख्दा पनि फरक पर्दैन अगाडि है। ल 100 दुईवटा जिरो छ भनेपछि यहाँ भएको पोइन्ट दुई स्टेप अगाडि सर्नु पर्यो, कति आयो, 0.09 आयो। अब 6/1000 छ, तिनवटा जिरो छ नि त, यहाँ पनि मैले तिनवटा जिरो थप्छु। यो भनेको 6 पोइन्ट अहिले यहाँ छ, 1 2 3 छ भनेपछि एक स्टेप दुई स्टेप तिन स्टेप अगाडि सार्दाखेरि यो 0.006 आउँछ है। ल अर्को क्वेसन छ हामीसँग क्वेसन नम्बर बीमा 37/10, 37/100 र 37/1000 भनेको के हुने भयो त, 37/10 भन्ने बित्तिकै हेर्नुहोस् है, डेसिमल अहिले यहाँ छ, 37 पोइन्ट यहाँ छ। अब 10 एउटा जिरो छ, एक स्टेप अगाडि कति आयो, 3.7। अनि 37/100 यहाँनिर दुईवटा जिरो छ भनेपछि एक स्टेप दुई स्टेप अगाडि ल्याउँदा कति आयो त, 0.37। अनि 37 बाई 1000, तिनवटा जिरो छ। अब एक स्टेप, दुई स्टेप, अब योभन्दा अगाडि त अर्को नम्बरै छैन भने जिरो राखेर तिन स्टेप पुरा गरिदिने। कति आयो? तिन स्टेपमा ल्याएर डेसिमल राख्ने, 0.37 आयो। अगाडि राख्ने नम्बर केही छैन, जिरो राखिदिने, सकियो है। ल, बी पछाडि हामी जाउँ नम्बर सीमा। के भनेको छ? 163 divided by 10, 163 divided by 100 अनि 163 divided by 1000। के गर्ने त? पहिला सुरुमा 163 बाई 10, यहाँनिर डेसिमल छ, एउटा जिरो, एक स्टेप अगाडि कति आयो? 16.3। यसमा 163 divided by 100, दुईवटा जिरो भनेपछि यहाँ डेसिमल भएपछि दुई स्टेप अगाडि कति आयो? 1.63। अनि एक, दुई, तिन, तिनवटा जिरो, 163 divided by 1000, तिनवटा थ्री, एक स्टेप, दुई स्टेप, तिन स्टेप, अगाडि त केही छैन राख्ने भने जेरो थपिदिने, 163। यसरी हामीले सल्भ गर्न सक्छौँ। अर्को क्वेसन छ 1 by 100, 12 by 100 अनि 123 बाई 100। के गर्ने त? पहिला सुरुमा 1 भने पछाडि दुईवटा जिरो भएको हुनाले हामीले एक स्टेप, अब अगाडि राख्ने त केही छैन, जिरो राखेर दुई स्टेप पुरा गर्ने। दुई स्टेप पुरा हुने बित्तिकै अब अझै अगाडि राख्ने केही छैन, यहाँनिर त पोइन्ट आउँछ, 0.01 त लेखियो, अगाडि राख्नको लागि जिरो राखिदिने। अब यहाँनिर दुईवटा जिरो छ भनेपछि यहाँनिर डेसिमल एक स्टेप, दुई स्टेप अगाडि राख्ने केही नभएको हुनाले जिरो राखेँ मैले, अनि पोइन्ट राखेर 1 2, अनि एक, दुई, दुईवटा जिरो, एक स्टेप, दुई स्टेप, यहाँनिर अगाडि 1 छ भनेपछि 1.23। ठिक छ, ठिक छ है। डी पछाडि हामी जान्छौँ क्वेसन नम्बर ईमा। ईमा के भनेको छ? 5 बाई 1, 1, 2, 3, 4 यस्तो भयो भने चाहिँ तपाईँले के गर्ने? चारवटा जिरो छ नि त, चारवटै जिरो बनाउने पहिला। 5 बाई, अब चारवटा जिरो भएको हुनाले चार स्टेप अगाडि यो पोइन्टबाट एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, कति आयो? 0.0005। अनि अर्को छ हामीसँग 51 बाई 1000। पछाडि एक, दुई, तिन, तिनवटा जिरो छ भने पछाडि एक, दुई, तिन गरेँ मैले, के भयो त? यहाँ भएको डेसिमल पोइन्ट तिन स्टेप अगाडि, एक स्टेप, दुई स्टेप, तिन स्टेप अगाडि सार्दा 0.051। ल, यसरी नै तपाईँहरूले यो सल्भ गर्नु होला है, यो केही पनि गाह्रो छैन यहाँ भएको क्वेसनहरू। अब अर्को क्वेसन छ, convert the following fractions into decimal. ल, following fractions into decimals. अब यो कसरी गर्ने? जस्तो हामीसँग छ यहाँनिर 1 बाई 2। 1 बाई 2 भन्नुको अर्थ के हो त? 1 डिभाइडेड बाई 2 हो। 2 टाइम्स 0 is 0, घटाउँदा आयो 1, डेसिमल पोइन्ट राख्ने बित्तिकै त 0 थप्न पाइन्छ। 5 गर्दा 10 आयो, घटाउँदा आयो 0। ल, बी नम्बर 1 बाई 4 के भयो त? यो भनेको 1 बाई 4, 1 डिभाइडेड बाई 4, अब 4 भयो होइन, भनेपछि 4 टाइम्स 0 is 0, घटाउँदा आयो 1, अझै काम बनेन, एउटा यो थप्ने बित्तिकै 0 गर्न पाइयो। 4 टाइम्स 2 is 8, घटाउँदा आयो कति? 2, अझै काम बनेन, अझै एउटा 0 थप्ने, किनकि डेसिमल राखिसकेको छ नि त, पोइन्ट राखिसकेको छ नि त। अब टाइम्स 5 is 20, घटाउँदा आयो 0, ठिक छ। ल, सी नम्बर, सी नम्बरमा 1 बाई 5, 1 बाई 5 छ भने 1 डिभाइडेड बाई 5, अब हेर्नुहोस् त, टाइम्स 0 0, घटाउँदा आयो 1, काम बनेन, डेसिमल थप्ने बित्तिकै 0 थप्न पाइन्छ, टाइम्स 2 भनेको 10 हुन्छ, घटाउँदा आयो 0। This is our answer. C पछाडि डीमा जाउँ। डीमा के छ? 3 बाई 4। 3 बाई 4लाई हामीले के गर्न सक्छौँ? 4 टाइम्स 0 is 0, घटाउँदा आयो 3, अनि त्यस पछाडि यहाँनिर डेसिमल पोइन्ट थप्यो भने 0 थप्न पाइन्छ। टाइम्स 7 भनेको कति हुन्छ? 28, घटाउँदा आयो 2, अझै एउटा 0 थप्यो भने 5 भनेको यो भयो है। ल, यस पछाडि अर्को हेरौँ, डी पछाडि ई नम्बर 2 बाई 5, यो भनेको के भयो त? 5 टाइम्स 0 is 0, घटाउँदा आयो 2, डेसिमल थपेपछि 0 थप्न पाइयो, टाइम्स 4 भनेको कति हुन्छ? 20 हुन्छ। F number 3/5, 0 गर्दा 0 आयो, घटाउँदा आयो 3, डेसिमल राखेपछि 0 थप्न पाइन्छ, टाइम 6 भनेको 30 हुन्छ, घटाउँदा आयो 0। ल अर्को क्वेसन, अर्को क्वेसन छ एफ नम्बर पछाडि एफजी नम्बर 5/8 है। 8 टाइम्स 0 is घटाउँदा आयो 5, डेसिमल थपेपछि 0 थप्न पाइयो, टाइम्स 6 गऱ्यो भने कति आउँछ 48, घटाउँदा आयो 2, अझै काम बनेन, अझै एउटा 0 थप्यो, टाइम्स 2 गर्दाखेरि आउँछ 16, घटाउँदा आयो 4, अझै 0 थप्यो, times 5 is this is our answer. G पछाडि जाउँ हामी एच नम्बरमा के भनेको छ 7/16, 7/16 छ भने 7/16, 16 टाइम्स 0 गर्दाखेरि 0 आयो, घटाउँदा कति आयो 7 आयो, एउटा 0 थपियो भने के हुन्छ त 16 टाइम्स यहाँनिर डेसिमल है 4 गर्दाखेरि 64 हुन्छ, घटाउँदा आयो 6, अझै एउटा 0 थप्यो भने 16 टाइम्स 48 टाइम्स 3 भनेको 48 हुन्छ, घटाउँदा आयो 12, अझै काम बनेन, अझै एउटा 0 थप्ने, 16 टाइम्स 5 भनेको 86 भनेको 96, 7, 7 भनेको 112 हुन्छ कि 96, 96 112 है, टाइम्स 7 भनेको 112 हुन्छ, घटाउँदा आयो 8, एउटा 0 थपेर 5 गऱ्यो भने 80। आई नम्बरमा जाउँ, आई नम्बरमा के छ 3/20 टाइम्स 0 गऱ्यो 0, घटाउँदा आयो 3, पोइन्ट राख्दाखेरि 0 थप्न पाइयो, टाइम्स 1 गर्दा 20 भयो, घटाउँदा आयो 10, अनि त्यस पछाडि हामीले के गर्नु पर्यो त एउटा 0 अझै थप्नै पर्ने भयो, 0 थप्दा 5 भनेको के हुन्छ, के हुन्छ, के हुन्छ त this is our required answer है। 30 भयो, 30बाट 1 अनि त्यसरी 5, ल ठिक छ, ठिक छ, ठिक छ। त्यस पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन छ आइजे, जे नम्बरमा के भनेको छ 9/25 भनेको टाइम्स कति गर्न सकिन्छ, डेसिमल थपेपछि 0 थप्न पाइयो, टाइम्स 3 भनेको 75 हुन्छ, घटाउँदा आयो 15, अनि एउटा 0 मैले यहाँनिर थप्न पाउँछु, अनि टाइम्स 6 भनेको this is our required answer. J पछाडि केमा जाउँ, 13/40 टाइम्स 0 भनेको कति हुन्छ, डेसिमल थपेपछि एउटा 0, टाइम्स 3 भनेको 120, घटाउँदा आयो 10, अझै एउटा 0 थपेँ, टाइम्स 2 भनेको 80, घटाउँदा आयो 20, अझै एउटा 0 थपेँ, टाइम्स 5 भनेको 200। This is our required answer. के पछाडि जाउँ हामी एल नम्बरमा, 27/50 के भयो, पहिला सुरुमा 0 गर्दा 0, अनि डेसिमल थपेपछि एउटा 0 थप्न पाइयो, टाइम्स 5 भनेको 250 हुन्छ, घटाउँदा आयो 20, अनि अझै एउटा 0 थपेर टाइम्स 4 भनेको चाहिँ 200 हुन्छ। This is our required answer. L पछाडि हामी जान्छौँ क्वेसन नम्बर एममा। एममा चाहिँ हामीलाई के दिएको छ 1 whole 2 by 2, 1 whole 2 by 2 भनेको त अलिकति राम्रो भएन है, यो चाहिँ मजा आएन है। 1 होल 2 बाई 2 भनेको 2 नै हुन्छ कि जस्तो लाग्छ मलाई। 1 होल 2 बाई 2 भन्दा पनि 1 बाई 2 गरौँ है, यो अलिकति नमिले जस्तो लाग्यो मलाई, त्यही भएर यो भनेको चाहिँ के हुन्छ त भने कति हो 3 बाई 2। अब 3 बाई 2 भनेको 2 टाइम्स 1 is 2, घटाउँदा आयो 1, पोइन्ट राख्ने बित्तिकै 0 थप्न पाइयो, टाइम्स 5 भनेको 10, घटाउँदा आयो 0। एम पछाडि जाउँ हामी एन नम्बर। 2 होल 3 बाई 4 भनेको के हुन्छ त? यो भनेको 2 टाइम्स 4 प्लस 3 बाई 4 भनेको कति हो? 8 प्लस 3, 11 बाई 4। 11 बाई 4 भन्ने बित्तिकै हामीले के गर्न सकियो त? 11 divided by 4 times 2 is 8, घटाउँदा आयो 3, डेसिमल थपेपछि एउटा 0 थप्न पाइयो, टाइम्स 7 इज 28, घटाउँदा आयो 2, एउटा 0 थपेर टाइम्स 5 गर्ने बित्तिकै 20, घटाउँदा आयो 0। This is our required answer. N पछाडि ओ। 4 होल 2 बाई 5, 4 होल 2 बाई 5 छ भनेदेखि हामीले के गर्ने भयौँ त? 4 होल 2 बाई 5 होइन त? 4 होल 2 बाई 5 भनेपछि 4 times equal to 22 by 5। 5 times 4 is 20, घटाउँदा आयो 2, डेसिमल हालेपछि 0 थप्न पाइयो, टाइम्स 5 इज 20, घटाउँदा आयो 0। यसरी नै हामीले सल्भ गर्न सक्छौँ है। ल, यो भइसके पछाडि बाँकी प्रब्लमहरू तपाईँहरूले गर्नुहोला। पिक्युआर बाँकी छ, तपाईँहरूले सल्भ गर्नुहोला। अब हामी जान्छौँ हाम्रो थर्ड क्वेसन। के भनेको छ? Convert the following decimals into fractions and reduce them to their lowest term or express them in mixed numbers wherever necessary. Mixed number केमा नेसेसरी हुन्छ? जब फ्र्याक्सन इम्प्रपर आउँछ त्यतिखेर हामीले मिक्स फ्र्याक्सनको प्रयोग गर्छौँ, नेसेसरी। ल, जस्तो फर्स्ट क्वेसन छ 0.2, 0.02, 0.002। के गर्ने? पहिला सुरुमा 0.2लाई हेरौँ। 0.2 डेसिमल पछाडि एउटा डिजिट छ भने टाइम्स एउटा जिरो अनि त्यसैले डिभाइड पनि भनेको के हुन्छ त? भनेको माथिबाट चाहिँ आउँछ 0.2 सिधै, ए के अरे 2 मात्र, तलबाट आयो 10, 2 टाइम्स 5 is 10, 1 by 5। अनि अर्को 0.02, दुईवटा डिजिट भएको हुनाले हामीले दुईवटा जिरो थपेर त्यसैले डिभाइड गर्छौँ। के भयो त? 2 by 100, 2 times 1, 2 times 50। र 0.002 भनेको चाहिँ के भयो त? 2, यसलाई मैले टाइम्स डेसिमल पछाडि तिनवटा डिजिट भएको हुनाले है तिनवटा जिरो थपेँ भनेको 2 बाई 500। ल, यस पछाडि अर्को छ नम्बर बीमा 0.4 अनि 0.04 अनि 0.004, जुन चाहिँ तपाईँहरूलाई होमवर्क है, यो तपाईँहरूले गर्नुहोला। र अर्को 0.5, 0.00, 0.5 अनि 0.005, यो पनि तपाईँहरूलाई होमवर्क। अनि त्यस पछाडि म गएँ डी नम्बरमा 1.5, 0.15 अनि 0.015। ल, जस्तो 1.5 छ भने यसलाई डेसिमल पछाडि एउटा डिजिट भएको हुनाले टाइम्स एउटा जिरो पछाडि यो भनेको 15 by 10, 5 times 2, 5 times 3, 3 by 5 is our required, 3 by 2 is our required answer. त्यसै गरी 0 पोइन्ट कति छ त्यो, ल त्यसलाई हेरौँ है। 0.15 डेसिमलको पछाडि दुईवटा डिजिट भन्ने बित्तिकै दुईवटा जिरो डिभाइड बाई दुईवटा जिरो गर्दाखेरि कति आयो? गर्दाखेरि 15 by 100, 5 times 3, 5 times 20, this is 3 by 20। त्यसै गरी 0.015 डेसिमल पछाडि तिनवटा डिजिट भएको हुनाले तिनवटा डिजिटलाई मैले यहाँ थपेँ। अब यो भनेको के हुन्छ त? यो भनेको जस्तो 15 by times 3 times 200 कति आयो? This is our required answer है। ल, अर्को हामी जान्छौँ हामी क्वेसन नम्बर ईमा 12.5, 1.25 अनि 0.125।
12.5लाई हेर्ने हो भने के छ त? यहाँ डेसिमल पछाडि एउटा डिजिट भएको हुनाले टाइम्स 10 बाई 10 गरौँ। यो भनेको 125 बाई 10 हुन्छ। यो भनेको 5 टाइम्स 25 र 5 टाइम्स 2। अब यो कस्तो हो? यहाँनिर योभन्दा माथि यस्तो केस आएको थिएन, यहीँनिर आयो यस्तो केस। यो भनेको चाहिँ इम्प्रपर फ्र्याक्सन हो। भने पछाडि के गर्नुपर्छ? 25 whole times 12 is 24, घटाउँदा आयो 1। भने पछाडि के गर्ने त? के गर्ने यसलाई? 2 होल 1 बाई 12 गर्ने। 2 यहाँ आयो, 12 यहाँ आयो र 1 चाहिँ यहाँ आयो है। यसरी गरेको है। ल, अब हामी जान्छौँ हाम्रो अर्कोमा। अर्को चाहिँ के छ? अर्को छ 1.25। 1.25मा वानको के अरे पोइन्टको पछाडि दुईवटा डिजिट भएको हुनाले दुईवटा जिरो भनेको कति हो त? 5, 25 times 4, 25 times 5, 5 by 4, 5 by 4, 4 times 1 अनि 4 घटाउँदा आयो 1। अब यो 4 चाहिँ मैले यहाँ अगाडि लेख्छु, यो 1 चाहिँ मैले यहाँ तल लेख्छु अनि यो 1 चाहिँ मैले माथि लेख्छु है। 4 होल ए होइन, यहाँ 1 हो, यहाँ 4 है, यस्तो है। ल, यो भयो। ई पछाडि एफ, ए अर्को पनि रहेछ त, 0.125, तिनवटा डिजिट तिनवटा zero, 125 by 5 times 200, 200 हो, 5 times 2 20, 5 times 200, 25 times 5, 5 times 5, 5 times 40, अनि यो 25 टाइम्स 8 हो नि त सिधै है। Okay, wait a minute, 1.25 हो र, ठिकै छ, 1 बाई 8 हुँदो रहेछ। 25 times 8 is 200 है, 1 बाई 8 हो र, ठिक छ। ल, अर्को क्वेसन छ हामीसँग यहाँनिर। अर्को क्वेसन तपाईँहरूलाई होमवर्क, यति चाहिँ तपाईँहरूलाई होमवर्क भयो। र त्यस पछाडि जान्छौँ हामी क्वेसन नम्बर 4मा। के भनेको छ? 25% means 25 by 100 equal to 0.25 है। Express these percents into decimals. एमा छ 2%। 2% भनेको के हो रे? 2% भनेको सधैँ डिभाइड बाई 100 हो है। 2 times 1 50। Be नम्बरमा 3%। 3% भनेको के हो? पर्सेन्ट भनेको सधैँ डिभाइड बाई 100 भन्ने बुझ्ने है, डिभाइड बाई 100, यसलाई केही गर्न सकिँदैन। सीमा 1 5 15% भनेको के हो त? 15%, 5 times 3, 5 times 20। D 36% भनेको के भयो त? 36 divide by 100, 9 times 4, 25 times 4। E नम्बरमा 64% भनेको के भयो त? यो भनेको 64, 16 times 4 र 25 times 4, 25 times 4। त्यस पछाडि अर्को क्वेसन छ एफ नम्बरमा 95% भनेको के हो त? 95 बाई 100 भनेको 19 times 5, 20 times 5, 19 by 20। यसरी सल्भ गर्न सक्छौँ है। ल।